अन्तत अमेरिकाबाट यति ठुलो खबर बाहिरियो भर्खरै। अन्तत दर्शकले चाहे झैँ नरेशलाई हुने भयो कारबाही। अमेरिकाबाट के खबर बाहिरियो, हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू तपाईँहरू माझमा राख्नेछौँ।
साथीहरू, अमेरिका भर्जिनियाको मनासस भन्ने ठाउँबाट हराइरहनु भएकी नेपाली चेली रजिस्टर्ड नर्स ममता काफ्ले भट्टको खोजी कार्य जारी हुँदाहुँदै धेरै निराशाका खबरहरू आइरहेका छन्। तर पनि आधिकारिक समाचार हामी पुलिसबाट सुन्न खोजिरहेका छौँ। पुलिसले भन्न गइरहेको छ सम्भवतः आज, अब आज अहिले यहाँ दिउँसोको 2 बज्न आँट्यो, अब 4 बजेसम्ममा पत्रकार सम्मेलन हुन्छ कि प्रहरी कार्यालयमा भन्ने कुरा छ। यस अगाडि भने आजैको नयाँ डेभलपमेन्ट अनुसार चाहिँ प्रहरीले ममताका श्रीमान नरेश भट्टलाई उनकै निवासबाट चाहिँ ह्यान्डकफ लगाएर, हतकडी लगाएर त्यहाँबाट पक्राउ गरेर लिएर गएको छ। अब कहाँको कारागारमा लगेको छ, कता राखेको छ, त्यो जानकारी गराएको छैन हामीलाई। र त्यसै गरी अलपत्र बनेकी सानी छोरी निमा भट्ट, उनलाई पनि स्थानीय समाजसेवा विभागबाट, सोसल सर्भिस डिपार्टमेन्ट र पुलिसको निगरानीमा उनलाई पनि अर्को ठाउँमा लगिएको छ, सुरक्षित ठाउँतर्फ लगिएको छ। अब बिहानको सम्मको घटनाक्रम त्यो भयो। र अब आज बेलुकासम्ममा चाहिँ ममता भट्टको शरीर जीवित या कुनै पनि किसिमले, कुनै पनि किसिमको कहाँ छ, कस्तो अवस्थामा छ, कसरी रहेको छ, यसमा नरेशको हात कतिसम्म छ, उनका श्रीमानको के कति हो, कुरा के हो वास्तविकता, त्यो कुरा भने अब प्रहरीले सबैलाई खोल्नु पर्दछ, मिडियालाई पनि खोल्नेछ, सबैलाई खोल्नेछ। कतिपय कुराहरू फरेन्सिक स्टडी भइरहेकोलाई हामीले भन्न सकेनौँ, त्यो अर्कै डिपार्टमेन्टले गर्छ, स्टेटको डिपार्टमेन्टहरूले। त्यसो हुँदा हामी डिपेन्डेन्ट छौँ, त्यहाँबाट रिपोर्ट आएपछि हामी भन्छौँ भनेर हिजो बेलुका राति 9:30 बजे पत्रकार सम्मेलन गरेपछि प्रहरीले अर्को पत्रकार सम्मेलन गरेको छैन। केही नयाँ नयाँ डेभलपमेन्टहरू अब हुँदै गइरहेको अवस्थामा पक्कै पनि अब अर्को पत्रकार सम्मेलन आज बेलुकासम्ममा हुन्छ र म पनि त्यो पत्रकार सम्मेलन स्थलतर्फ जान लागिरहेको साथीहरूलाई जानकारी गराउँदछु र त्यहाँबाट लाइभ पनि गरिनेछ। सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई गराउनेछु। मैले पोस्टहरू पनि गर्नेछु, लाइभहरू पनि गर्नेछु। यहाँहरू चाहिँ अलिकति नजिकमा रहिदिइरहनुहोला र स्थानीय कोही साथीहरू हुनुहुन्छ भने यहाँहरू 2 बजे, 3 बजे, 4 बजेसम्ममा त्यहाँ प्रहरी कार्यालयको स्थानमा आउन सक्नुहुन्छ। आज भने एउटा चाहिँ केही न केही हामीले फाइनल आन्सर लिने दिन हो र प्रहरीलाई हामीले यही नै दबाब दिइरहेका छौँ र हामीले प्रश्न सोधिरहेका छौँ, "Where is Mamata? We need a answer" भनेर भनेका छौँ। र अब यो घटनाको साथीहरू टाइमलाइन हेर्ने हो भनेदेखि 28 तारिकमा ममताले चाहिँ काममा गएकी थिइन् यहाँको नर्सिङमा। त्यसै गरी के अरे 27 तारिकमा उनी काममा गएकी थिइन्। 28 तारिकमा साथीलाई फोन गर्दछिन्। त्यस्तै 30 तारिकको बिहान आमालाई फोन गर्दछिन्। जनताको लागि भन्ने हो भने 30 तारिक बिहानदेखि ममता हराइसकेकी हुन्। उनका श्रीमानले भने 31 तारिक बेलुका खाना खाँदा देखेको भनेर चाहिँ भनेका छन् प्रहरीहरूलाई र बाहिर मिडियालाई पनि त्यही भनेका छन्। र 31 तारिकमै उनी हराएको भए तापनि 5 तारिकसम्म यो घटनालाई श्रीमानले रिपोर्ट गरेनन् प्रहरीमा। उनले चाहिँ के के पर्खेर बसे, कहीँ गएकी छ होला, आउँछ भन्दै बसे। यसको पछाडि के के रहस्य छ, त्यो कुरा अब प्रहरीले नै हेरिरहेको भएर हामीले अब भनिरहनु परेन। अनि 2 तारिकमा उनको अफिसबाट प्रहरी आएर 28 तारिकदेखि 2 तारिकसम्म अफिसको लागि त उनी त हराइन् नि त। र अफिसले फोन गरेको गरे, पुलिसलाई फोन गरे गरे गर्दाखेरि 2 तारिकमा पुलिसले आएर ढोकामा नक गरेपछि अनि बल्ल ए हो र कता गएको भएन, तर हराइरहने मान्छे हो, बेला बेलामा कहाँ कहाँ गइरहन्छ अनि आउँछ, 2-4 दिन कहाँ कहाँ बस्छ, यस्तो यस्तो पो छ त उसको बानी त भन्ने तरिकाले अब हस्बेन्डले 2 तारिकदेखि नै प्रहरीलाई जसरी सूचनाहरू दिन थाले, त्यो पछाडि प्रहरी पनि कन्फ्युज मात्र होइन कि के अरे फुरौला फुरौला भन्दा भन्दै उफ्रौला भन्ने जस्तो प्रहरी पनि यो घटना बुझ्न सकेन। अथवा अब इमिग्रान्टहरूको यस्तै हो भन्ने तरिकाले, एउटा ग्रिन कार्ड मात्र भएको केटी भन्ने तरिकाले हल्का लियो, के लियो त्यो उही जान्नुहोस्, प्रहरी नै जान्दछ होइन। तर हाम्रो नजरमा त्यस्तै देखियो। र 5 तारिकदेखि हामीले यो घटनालाई स्थानीय समुदायमा एक कान दुई कान मैदान हस्बेन्डले श्री के अरे पुलिसलाई खबर नगरे पनि यो समुदायभरि फैलिसकेको थियो र हामी यही समुदायमा भएको हुँदाखेरि चाहिँ 5 तारिकदेखि हामीले यो कुरा चाहिँ जनसमुदाय समक्ष राख्न सुरु गऱ्यौँ। 6 तारिकदेखि त मैले मेरो टिकटकहरूमा पोस्टहरू हाल्न थालेँ। अनि 7 तारिक पनि हामीले विरोध गरियो, अनि 8 तारिक पनि विरोध गरियो। अनि बल्ल 8 तारिक पुलिसले चाहिँ ममता हराइन् भन्ने सूचना जारी गर्यो। त्यहाँदेखि समुदायको विरोध निरन्तर छ। हरेक दिन समुदायले पुलिस 4 बजे बेलुका पुलिस कार्यालयमा गएर "वेयर is Mamata" भन्दै क्वेसन गर्दै आएको छ र आजसम्म क्वेसनै मात्र गर्यो। र हिजो धेरै आन्सर दिन्छु भनेको थियो। हिजो 9:30 बजेको 22 तारिक के अरे हिजोको चाहिँ 21 तारिकको पत्रकार सम्मेलनमा चाहिँ उनको श्रीमानलाई शङ्का गरिएको, उनी मात्रै एकजना पर्सन अफ इन्ट्रेस्ट भएको र उनले प्रहरीलाई एउटा पनि सहयोग नगरिरहेको भनेर प्रहरीले भन्यो र सम्पूर्ण अन्य प्रमाणहरू चाहिँ फरेन्सिक स्टडीमा गएको छ भन्यो। र त्यो पछाडि एक किसिमले एउटा अनौपचारिक सूत्रहरूबाट के आयो भनेदेखि होइन, डेड बडी मिलिसकेको हो र त्यसको प्रहरीले हेर्दैछ, त्यसको फरेन्सिक स्टडी अन्य चाहिँ गर्नुपर्ने पोस्टमार्टमको कुराहरू त्योहरू हुँदैछ भन्ने तरिकाको हल्लाहरू व्यापक फैलियो। इभन यहाँको अमेरिकन सञ्चार माध्यमका पत्रकारहरू जो इन्टरेक्सनमा त्यहाँ आइरहेका थिए, उनीहरू पनि यस्ता क्वेसनहरू बोकेर त्यहाँ प्रहरीलाई सोधिरहेका थिए। भन्दाखेरि हरेक मान्छेमा अमेरिकनहरूको बिचमा यस किसिमको सूचना फैलियो। अनि फैलिसकेपछि किन बडीको बारेमा अथवा चाहिँ मान्छे ममता कहाँ छिन् भन्ने बारेमा किन पुलिसले एउटा शब्द पनि बोल्दैन भन्ने हिसाबले चाहिँ क्वेसनहरू व्यापक आइरहँदाखेरि आज 22 तारिकको दिनमा बिहान आएर प्रहरीले चाहिँ उनका श्रीमानलाई पक्राउ गरेर लगेको छ र उनकी छोरीलाई पनि यहाँको चाहिँ सामाजिक सेवा विभागका मानिसहरूले लिएर गएका छन्। र अहिलेसम्मको घटना यो छ र यहाँहरूलाई अब छिट्टै यसको सत्य तथ्य चाहिँ र ममताको वेयर अबाउट कहाँ छ, के छ भन्ने विषयको चाहिँ प्रहरीद्वारा अब हुन लागेको पत्रकार सम्मेलनमा यो प्रश्न सोध्दैछौँ हामी र त्यसको आन्सर लिनेछौँ, त्यहाँबाट लाइभ पनि गरिने।
भनेको केटाहरू झन् ह्यान्डसम रहेछ। म भन्दा चाहिँ टाढा होइन जस्तो लाग्छ। ब्रदर, बढिरहेको छ, सुनिरहेको छ, राम्रो सुनिरहेको छ। म त्यति सेटिस्फाइड चाहिँ छैन, तर यो दुईटा त रहेछ, त्यतिले त धन्न पुगि नै रहेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ साउन्ड सिस्टम कुमार। सो यति मेहनत गर्नुभएको छ। यसलाई घिर्लिङले भन्छ यसलाई। अन्त एउटा 2000, 2000 चार्ज 4000 छ। यसो के थोरै बढ्छ भने त्यो आउटपुट थोरै बढाइदिनुहोस्। यो चाहिँ मलाई यति नै ठिक छ, किनकि योभन्दा धेरै लगायो भने गाह्रो पर्छ। सो तपाईँलाई पनि अझै चेक गर्न सक्नुहुन्छ र साउन्ड बढ्छ भने बढाइदिनुहोस्, बढ्दैन भने it's okay. So try गरौँ। 35, ए मेरो हजुर।